दर्शकवृन्द नमस्कार। ईश्वर पोखरेलले ठुलै झड्का दिए एमाले अध्यक्ष केपी शर्मा ओलीलाई। दर्शकवृन्द प्यानल घोषणा गर्न हत्के ओली, नेता व्यवस्थापन गर्न फेरि विधान संशोधनको तयारी। भोलि बिहानीबाट जोड चल्छ, आवश्यक परे सेना परिचालन गर्छौँ। दर्शकवृन्द राजनीतिक दललाई स्थापित गर्न चुनाव चाहिएको हो, प्रधानमन्त्री सुशीला कार्कीको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द जीवीलाईले छाडे मलेसिया, पुगे दुबई, कहिले पक्राउ पर्लान् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। सरकारी तलब खाने स्वास्थ्यकर्मी एमालेका महाधिवेशन प्रतिनिधि। दर्शकवृन्द प्रदीप अधिकारी माथि भ्रष्टाचार मुद्दा, प्राधिकरण नेतृत्वविहीन 5 प्रतिस्पर्धी कसले मार्ला बाजी, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द मलाई रोक्न देश विदेशले तत्त्वले कुलमान भन्ने मान्छेले अघि सारेको छन्, हर्क साम्पाङको भनाई। र हेटौडाको मेन रोडमा सबेरै चल्यो डोजर, 500 सुरक्षाकर्मी परिचालनबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते जसरी पनि शान्तिपूर्ण भयरहित वातावरण निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता दोहोऱ्याएकी छन्। दर्शकवृन्द प्रधानमन्त्रीले शुक्रबार बालुवाटारमा आह्वान गरेको सर्वदलीय बैठकलाई सम्बोधन गर्दै निर्वाचन आयोग, सुरक्षा निकाय सबै अङ्ग लगायतका निर्वाचनसँग प्रत्यक्ष जोडिएका राज्यका निकायहरू निर्वाचनका लागि तयार रहेको जनाउँदै प्रतिनिधि सभाको निर्वाचन फागुन 21 भन्दा पछाडि नजाने प्रतिबद्धता व्यक्त गरेकी छन्। दर्शकवृन्द उनले भने चुनाव हुन्छ कि हुँदैन भन्ने छ, अब नसोचौँ, कसरी चुनाव सफल पार्ने भनेर सोचौँ। सबैले एकचित्तले सोचेमा चुनाव नहुने कुरै छैन। 126वटै दलले चुनाव हुनुपर्छ भन्ने धारणा राख्नुपर्छ। हामी एकमत भयौँ भने निर्वाचनमा कसैले खलल पार्न सक्दैन, खराब तत्त्व आक्रमण गर्न सक्दैन। उनले सुरक्षाको पहिलो कडी जनता नै भएको उल्लेख गर्दै त्यसपछि मात्र प्रहरी, सशस्त्र, भूतपूर्व सुरक्षाकर्मी भएको उल्लेख समेत गरेकी छन्। दर्शकवृन्द अहिलेको परिस्थितिमा हरेकले भनिरहेको एउटै मात्र बाटो निर्वाचन हो, यसबाहेक अर्को विकल्प छैन। हामी जेनजी आन्दोलनबाट आयौँ तर दलको विरोधी होइनौँ। राजनैतिक दललाई स्थापित गर्न नै चुनाव चाहिएको हो भनेर यहाँहरूले बुझ्नुपर्छ, प्रधानमन्त्री कार्कीले भनिन्। दर्शकवृन्द निर्वाचन आयोगले तत्कालै सक्रिय भएर निर्वाचन तयारी अघि बढाएको छ। सुरक्षा निकायको प्रस्तुतिले हामी सक्रिय र सक्षम छौँ भनेका छ। सेनाले पनि आफ्नो काम सुरु गरिसकेको छ। प्रहरीले निरन्तर कानुन राज स्थापनाका लागि काम गरिरहेको छ। उनले शुक्रबार भएको सर्वदलीय बैठक दलहरू पनि निर्वाचनलाई तयार रहेको जनाएको उनले गरेकी छन्। आज जुन भेला भयो अहिलेसम्मको महत्त्वपूर्ण हो भन्ने लागेको छ। समग्र निर्वाचन होस् र हुनुपर्छ भन्ने आवेदन यहाँ सबैको रह्यो। कहीँ कतै आशंका कारण छन् भने पनि तिनले हामीलाई सचेत गराउँछन् र अगाडि बढाउन मद्दत गर्छ, प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। यस्तै दर्शकवृन्द उनले भदौ 23 र 24 गते भएको आन्दोलन स्मरण गर्दै एकबद्धता भएर अगाडिको बाटो पहिल्याउन दलहरूलाई आग्रह पनि गरेकी छन्। उनले भनिन् हामीको जुन घटना भयो त्यसको विश्लेषण व्याख्या समयक्रममा होला र निचोड पनि आउला, तर यस घटनाले राष्ट्रको जीवनमा ठूलो परिवर्तन ल्याइदियो। भइरहेको निर्वाचित र बलियो सरकार परिस्थितिलाई बम लिन विफल भयो। युवा विद्रोहपछि विकल्पका रूपमा वर्तमान सरकार अन्तरिम कालको व्यवस्थापनका लागि आएको प्रश्न पार्दै सरकारको विरुद्ध अदालतबाट अन्तरिम आदेश भएको परिस्थिति फरक हुन सक्ने पनि प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द धरान उपमहानगरपालिका मेयर तथा नवगठित श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ ऊर्जा मन्त्री कुलमान घिसिङ विरुद्ध खनिएका छन्। आउँदो चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउन नदिने देश विदेशी तत्त्वले कुलमानले प्रयोग गरेको उनको दावी छ। फेसबुकमा लाइभमा बोल्दै साम्पाङ नेपालमा काम गर्ने मान्छे सत्तामा नपुगुन् र देश दरिद्र भइराखोस् भनेर षड्यन्त्र भइरहेको पनि बताएका छन्। त्यसका बावजुद आफ्नो श्रम संस्कृति पार्टीले बहुमत ल्याएर छोड्ने उनको भनाइ छ। साम्पाङले घिसिङलाई चुनौती दिँदै भने म विरुद्ध यसरी प्रयोग भइराख्नुभयो भने हाम्रो श्रम संस्कृति पार्टीले साइड लगाउँछ ल नागेर जान्छ। त्यो हुनुभन्दा पहिले बचे खुसीको छविले बचाउनुहोस् र मन्त्रीको काममा केन्द्रित हुनुहोस्।
दर्शकवृन्द, काम गर्ने मान्छे सत्तामा नपुग्नु, नेपाल देश दरिद्र भइराखोस् भन्ने एक थरी र विदेशी इसारामा नाच्ने दुवै तत्त्वहरूको सल्लाह लागेका छन्। ती तत्त्वहरूले हर्क साम्पाङले रोक्नका लागि कुलमान भन्ने मान्छेलाई अघि सारेको देखिन्छ। आन्दोलनपछि तहस नहसको स्थिति, विदेशी हस्तक्षेप हुन सक्छ भन्ने पनि म यो देशलाई सम्हाल्न सक्छु भनेर साहस देखाउँदा जेनजीले समर्थन गरेर माहौल बनाउनु भयो। मैले चाहेको भए त्यसबेला धेरै कुरा हुन सक्थ्यो, तर म शुद्ध र बुद्ध मनले लागेको कसैको रगतमाथि टेकेर सत्ताको कुर्सीमा पुग्ने नियत छैन। कमिला र किरा फट्याङ्ग्राको पनि माया गर्ने मान्छे हुँ, मैले त्यस्तो रक्तपात चाहिनँ। तर त्यहाँ ठुलो माहौल सिर्जना भएपछि मलाई रोक्न छेक्न कुलमानले अघि ल्याइयो। उहाँले प्रधानमन्त्री बनाउने भनेर मिडिया ट्रायल गरियो। अहिले पनि त्यस्तै दृष्ट भइराखेको छ। साथै दर्शकवृन्द, उनले भने हर्क सत्तामा नआओस् भनेर कुलमानजीलाई अघि सारिएको छ, उहाँ प्रयोग भइराख्नु भएको छ। हर्क आयो भने नेपालमा विदेश चल्के रोकिन्छ, उत्पादन हुन्छ, गरिबी निवारण हुन्छ। गरिबी मान्छे नरहे कसलाई सानोतिनो प्रलोभन किनेर र्याली गर्ने र सबैको दोकान बन्द हुन्छ। अन्य धेरै कारणहरू छन् जुन खुलाउन वाञ्छनीय ठान्दिन, हर्क साम्पाङको भनाइ रहेको छ र कुलमानमाथि खनिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेमा 11औं महाधिवेशन अध्यक्षका प्रत्याशी रहेका केपी शर्मा ओली र ईश्वर पोखरेलले प्रचार अभियान थालिसकेका छन्। दुवै पक्षले डिजिटल प्रसारण प्रचार सामग्री बनाएका छन्। ओली पक्षले पोस्टरमा ओलीको ठुलो तस्बिर राख्दै मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली नारा तय गरेको छ। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समेत साथ र समर्थन पाएको पोखरेलले भने जबतका प्रणेता दिवंगत मदन भण्डारीको तस्बिर पृष्ठभूमिमा राख्दै जोगाउन लोकतन्त्र देशको अस्तित्व एमाले दृढ र सन्तुलित नेतृत्व नारा तय गरेको छ। प्रचारमा उत्रिए पनि दुवै समूहले अझैसम्म प्यानल घोषणा गर्न सकेका छैनन्, जबकि देशभरबाट लगभग सबैजसो महाधिवेशन प्रतिनिधि चुनिएर आइसकेका छन्। प्रतिनिधिहरू पनि दुई समूहमै विभाजित भएका छन्। ओली समूहको प्यानल बनेपछि मात्र आफ्नो प्यानल बनाउने विद्या ईश्वर समूहको रणनीति छ। त्यसो भए ओली पक्षका असन्तुष्ट आफ्नो पक्षमा तान्न सक्ने उनीहरूको विश्वास रहेको छ। दर्शकवृन्द, सोही कारण महाधिवेशन आफ्नो पक्षमा 70% बढी प्रतिनिधि चुनिएको दावी गर्दै आएका ओली पनि प्यानल घोषणा गरिहाल्न हच्किएका छन्। महाधिवेशन नेताहरूको व्यवस्थापन गर्नुपर्ने भएपछि अध्यक्ष ओली फेरि विधान संशोधन गर्नुपर्ने दबावमा छन्। गत भदौ 20 र 22 मा ललितपुरमा भएको महाधिवेशनले विधान संशोधन गर्दै स्थायी कमिटी नराख्ने, केन्द्रीय कमिटीको सङ्ख्या घटाएर 251 बनाउन र पदाधिकारी सङ्ख्या 15 जनाले झार्ने निर्णय गरेको थियो। उपाध्यक्ष गुरु बरालका अनुसार केही विषय मिलाउनु पर्ने भएकोले अहिले समूह निर्माणमा हतार नगरिएको हो। विद्यमान केही संशोधन त गर्नुपर्ने छ, कुन कुन विषयमा कसरी भन्ने कुरा यकिन गर्न बाँकी छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, प्रतिनिधि सभा चयन भएर आइसकेका अब पारित विधान महाधिवेशनले संशोधन गर्न सक्ने उपमहासचिव पृथ्वी सुब्बा गुरुङले बताउँछन्। 2018 साल मङ्सिरमा चितवनमा भएको दशौं महाधिवेशनमा पनि बन्द सत्र सुरु हुनु अघि विधान संशोधन गरिएको थियो। यसपटक पनि त्यही विधि अपनाउने सम्भावना रहेको नेताहरूले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सहकारी एवं बचतकर्ताको अरबौं रुपियाँ ठगी गरेर फरार गीतेन्द्र बाबु उर्फ जीबी राई दुबई पुगेका छन्। नेपालबाट भागेर मलेसिया पुगेका उनी पछिल्लो समय दुबई सरेका छन्। उनी त्यहीँ सेटल भइसकेको पारिवारिक स्रोत बताउँछ। उनले नेपाली नागरिक त्यागेर दुबईको आइडी कार्ड समेत बनाइसकेका छन्। अब नेपाल फर्किन भन्छन्। उनका कारणले दाजुभाइले समस्या परेको छ। स्रोतले भने उनी त्यहाँको नागरिक भइसकेकाले पक्राउ गर्न सजिलो छैन। सुनकाण्डमा मुछिएपछि दुबई भएको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका परराष्ट्र सल्लाहकार जीवन गुरुङ पनि दुबईमा छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार जाँचपात भएर बाहिरिँदै गरेको 60 किलोभन्दा बढी सुन तस्करीमा संलग्नता देखिएपछि प्रहरीले उनलाई समातेको थियो। काठमाडौँ जिल्ला अदालतले 15 लाख रुपियाँ धरौटी रिहा भएका उनी भागेर दुबई गएर उतैको आइडी बनाई ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 बस्ने जीविका बुवा यसअघि नेकपा एमालेबाट गाविस अध्यक्ष थिए। जेठा दाजु अनन्तबाबु तनावका कारण योगातिर लागेका छन्। जीवीले आफ्नो परिवार, दाजुभाइ, नातागोता सबैको माया मारेको स्रोतको जिकिर छ। स्रोत भन्छ, यहाँ जेसुकै होस् उनी आउनेवाला छैनन्। परिवार, दाजुभाइ, नातागोता सबैको माया मारिसके। राई र उनको समूहले काठमाडौँमा स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था, पोखरामा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, बुटवलमा सुप्रिम बचत तथा ऋण सहकारी संस्था, नेपालगञ्जमा सामाना बचत तथा ऋण सहकारी संस्था, चितवनमा सहारा बचत तथा ऋण सहकारी संस्था र वीरगञ्जमा सानो पाइलो बचत तथा ऋण सहकारी संस्था लिमिटेड चलाएको थियो। ती सहकारी बचत गरेर राखेको 16 अरबभन्दा बढी रकम दुरुपयोग गर्दै उनको समूहले नेटवर्किङ व्यवसायमा लगानी गर्यो। हाल सबै सहकारी बन्द हुँदा बचतकर्ता रकम डुबेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारी ओहदा बसेर तलब खाने चिकित्सक तथा स्वास्थ्यकर्मी खुलमखुला नेकपा एमालेको आसन्न 11औं महाधिवेशनमा प्रतिनिधि चुनिएपछि स्वास्थ्य क्षेत्रमा ठूलो तरङ्ग पैदा भएको छ। 27 मङ्सिर हुने एमाले महाधिवेशनका लागि स्वास्थ्य क्षेत्रबाट छनौट भएका 7 प्रतिनिधिमध्ये 4 जना बालवाला सरकारी कर्मचारी रहेका छन्। उनीहरूको नामावली र सरकारी ओहदा सहितको विवरण सार्वजनिक हुनासाथ स्वास्थ्य मन्त्रालय उजुरीको ओहिरो लागेको छ र सेवाबाट बर्खास्त गर्न माग गरिएको छ। राष्ट्रिय ट्रमा सेन्टर दशौं तहको वरिष्ठ चिकित्सक डाक्टर सन्तोष पौडेल एमाले महाधिवेशन प्रतिनिधि चयन भएका छन्। ट्रमा सेन्टर नियमित सेवा सुविधा बुझिरहेका डाक्टर पौडेल यसअघि वीर अस्पताल कार्यकारी निर्देशक समेत भइसकेका व्यक्ति हुन्। डाक्टर पौडेल राष्ट्रिय स्वास्थ्य कर्मी महासङ्घ अध्यक्ष पनि हुन्। यसअघिको महाधिवेशनमा पनि उनी प्रतिनिधि रूपमा छनौट भइसकेका व्यक्ति हुन्। दर्शकवृन्द त्यसै गरी बागमती प्रदेश स्वास्थ्य तालिम केन्द्र कार्यरत स्वास्थ्यकर्मी अमृता बराल पनि महाधिवेशन प्रतिनिधि बनेकी छन्। बराल महासङ्घको उपाध्यक्ष हुन् र एमालेका नेता तथा पूर्व सांसद महेश बार्तोलाकी श्रीमती रहेकी छन्। यसै गरी दर्शकवृन्द सभामुख देवराज घिमिरेको निजी सचिवालय कार्यरत अहेब भीमराज सिंह पनि प्रतिनिधि छनौटमा परेका छन्। स्वास्थ्य मन्त्रालय रेकर्ड अनुसार सिंह स्वास्थ्य मन्त्रालय कर्मचारी हुन्, तर हाल संसद सचिवालयमा काजमा खटिएका छन्। उनी महासङ्घको महासचिवको जिम्मेवारीमा रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। 4 वर्ष पदावधि सकिन 2 महिना मात्र बाँकी रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण महानिर्देशक प्रदीप अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि निलम्बनले प्राधिकरण नेतृत्वविहीन भएको छ। पर्यटन मन्त्रालय दैनिक कामकाज चलाउन सहसचिव मुकेश डङ्गोललाई जिम्मेवारी दिए पनि उनले दीर्घकालीन महत्त्वका कुनै पनि निर्णय गर्न भने पाउँदैनन्। दर्शकवृन्द प्राधिकरण अध्यक्ष पर्यटन मन्त्री हुने भएकोले अब नयाँ नेतृत्वकै लागि प्रयास गर्न डङ्गोललाई पर्यटन मन्त्रीसम्मको जिम्मेवारी सम्हालेकी सुशीला कार्कीले जिम्मेवारी मात्रै दिएकी छन्। प्राधिकरण आगामी 17 माघदेखि अधिकारीको पदावधि सकिँदै थियो। त्योभन्दा अगाडि नै नेतृत्वविहीन भएको अब नयाँ प्रक्रियाबाट प्राधिकरणलाई नेतृत्व दिने तयारी हुने पर्यटन मन्त्रालयले भनाइरहेको छ। प्राधिकरणमा हाल 5 जना उपनिर्देशक मात्रै भएकाले अब तीमध्येबाट प्रतिस्पर्धा हुनेछ। यसमध्ये उपमहानिर्देशक प्रताप बाबु तिवारी हाल प्राधिकरण बहालमा रहेको र 5 जना उपमहानिर्देशकमध्ये सबैभन्दा वरिष्ठ हुन्। तिवारीपछि प्रेमनाथ ठाकुर, हंसराज पाण्डे, देवचन्द्रलाल कर्ण र जगन्नाथ निरौला छन्। प्राधिकरण 12औं तह कर्मचारी मध्येबाट महानिर्देशक नियुक्ति हुने व्यवस्था रहेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द हेटौडा महानगरपालिका क्षेत्रभित्र पर्ने राष्ट्रिय राजमार्ग सडक सीमा केन्द्र रेखादेखि 25-25 गजभित्र बनेको स्थायी तथा अस्थायी प्राकृतिक घर टहरा हटाउन थालिएको छ। 15 दिनको अल्टिमेटम शुक्रबार सकिएसँगै आज बिहान 5 बजेदेखि घर टहरा हटाउन डोजर चलाइएको छ। सडक विस्तार 500 सुरक्षाकर्मी र 10 भन्दा धेरै डोजर परिचालन भएको छ भने 15 भन्दा बढी घर भत्किसकेका छन्। पूर्व मुख्यमन्त्री तथा एमाले नेता डोरमणि पौडेलले मेन रोड सीमा चोकमा रहेको घर पेन्टागन टावरमा पनि डोजर चलेको छ। दर्शकवृन्द सडक डिभिजन हेटौडाले महेन्द्र राजमार्ग रातो माटोदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्म र त्रिभुवन राजपथको बुद्ध चोकदेखि समारी पुलसम्मको सडक सीमा 75-75 फिट विस्तार गर्न लागेको छ। सडक डिभिजनले सर्वोच्च अदालतको आदेशलाई सम्झाउँदै मङ्सिर 5 गते उक्त अल्टिमेटम दिएको तोकिएकै समयमा संरचना नभत्काए सडक डिभिजन आफै भत्काउने सूचना उनले जारी गरेको थियो।